आइसक्यो, केटी 19 वर्षको रे, फेरि विवाह गरेको छ भन्ने आइसकेको छ।
हो, अब यसलाई चाहिँ तपाईँको यो चिजलाई चाहिँ प्रमाणको रूपमा हामीले अदालतमा त ल्याउनु पर्ने हुन्छ।
भनेपछि के अब सन्दीप लामिछाने निस्किन्छन् त यदि उनी 19 वर्षको हो
होइन, अहिलेको अवस्थामा र प्रहरीभित्रै पनि सुखुवार छ र खुसीकै खबर छ कि चाहिँ तपाईँको चाहिँ यो जुन उमेरको कुरा छ नि, यो विभिन्न केटीहरूको पृष्ठभूमिको कारणले गर्दाखेरि चाहिँ सन्दीप चाहिँ छुट्ने भन्ने एउटा खुसिको खबर चाहिँ आउने अवस्थामा देखिरहेको छु। चाहिँ अर्काको स्वास्नीका रक्सीका बोतल लिएर कोपरा कोपरी गरेर जुत्ता एकातिर चस्मा एकातिर फुटेका छन्। त्यस्तो बलात्कारको चाहिँ अभियोगी चाहिँ बिना हत्कडी 12-12वटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ खरानी बनाउने अपराधी ज्यानमारा बिना हत्कडी, तर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ देशको नाम चम्काउने राष्ट्रिय झन्डा विश्वका विभिन्न चाहिँ ठुल्ठुला सहरहरूमा फरफराउने त्यो व्यक्तित्वलाई चाहिँ हत्कडी। मतलब यो केटी भन्ने कुरो मलाई थाहा छ, तर मैले पनि अब किनभने कानुनको दायराभित्रमा मै बसौँ, ओपन नगरौँ, तर के छ भन्नु होला भने केटी हेर्दाखेरि चाहिँ 19 वर्षको भन्दा मुनि कसैले पनि भन्दैन। कुनै पनि दृष्टिकोणले
भनेपछि के अब शेखरजङ रायमाझी पनि जेल जाने हो त अब?
कसरी जेल जाने
होइन, तपाईँले भन्नुहुन्छ अब भर्खरै होइन 19 वर्षको क्रस भयो भन्नुभयो होइन, तर उहाँलाई त कानुनले नाबालिका भनेको छ नि।
हो?
फेरि यो भोलि पुष्टि भएन भने त शेखरजङ रायमाझीज्यू पनि त साइबर ब्युरोको जेलमा पर्नुहुने भयो नि त होइन?
होइन, आरोप हो त्यो त होइन, उनलाई कानुनले नाबालिका भनेको छैन, उनको दाबी हो। हिरासतमा चाहिँ अब धुप सुप लामखुट्टेको धुपहरू चाहिँ बालिन्छ भन्ने कुरो थाहा भयो, अब अर्को चाहिँ मलम सलम लाउने कुराहरू चाहिँ थाहा भयो होइन। अब मैले चाहिँ त्यति अब सानो थोरै समयमा धेरै कुरा सुन्दा नि पाइन्न, जति जानकारी छ मलाई त्यो मैले बताइदिएँ।
हजुर हजुर। जस्तो अब त्यहाँ हिरासत तपाईँ जाँदाखेरि के फलफुल सलफुल लिएर जानुभएको थियो कि त्यतिकै?
होइन, थिएन, भिडभाड थियो, त्यस्तो अवस्था थिएन।
भनेपछि तपाईँसँग जस्ट नर्मली हिसाबले हाँस्दै बोल्नुभयो होला कि नर्मल?
हाँस्नु अब हाँसेको त हुनुहुन्थेन होइन, त्यो त उनी अलिकति सक भएको होइन अवस्था त थियो नि।
नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ आज भनौँ न?
तर के थियो भने उनमा एउटा आत्मबल, कन्फिडेन्ट, अपराध नगरेको जस्तो चाहिँ मैले भान चाहिँ थियो उहाँको चेहरा
भनेपछि उहाँको अलिकति आत्मबल घटेको जस्तो।
होइन, आत्मबल चाहिँ खस्केको थिएन।
तर कतिपय सामाजिक अभियन्ताहरूले भन्नुहुन्छ पल्सा त यति धेरै होइन will power हुनुहुँदो रहेछ होइन, जुन उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छ, तर सन्दीप लामिछाने चाहिँ कन्ट्रोल गर्न सक्नु भएन भन्ने कुरा छ। किनकि जब एयरपोर्टमा आउनुभयो उहाँको आँखामा आँसु देखिएको थियो, किनकि 21 वर्षको मात्रै एकजना भएर हो कि,
होइन। सन्दीप त एक त उमेरमा पनि भर्खर कलिलो उमेर पनि छ र उनलाई के भने मैले राष्ट्रको लागि यत्रो योगदान दिएँ, त्यसको देशले मलाई चाहिँ हत्कडी लगायो।
तर देशले मलाई हत्कडी दियो भन्नुभएको छ नि उहाँले।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ र पछिल्लो समय सन्दीप लामिछानेको अपडेट हामी तपाईँहरूलाई निरन्तर दिइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ?
होइन, अब अहिले त सामाजिक सञ्जालसँग जोडिरहनु पर्ने अवस्था छ, हामीलाई त न्युज पनि चाहिन्छ, इन्फर्मेसन त बसिरहनु पऱ्यो नि, त्यसले गर्दाखेरि त सामाजिक सञ्जालसँग त हामी आबद्ध हुन्छौँ नै।
तपाईँले यहाँभन्दा अगाडि सन्दीप लामिछानेको विषयमा केही कुराहरू आफ्नो विचारहरू राखिसक्नु भएको छ र अहिले पछिल्लो समय जुन यो सन्दीप लामिछानेलाई एयरपोर्टबाटै हत्कडी लगाएर ल्याइयो र यस पछाडि चाहिँ अहिले सन्दीपको अवस्था के होला?
हो, मेरो घोर आपत्ति नै त्यही हो। यहाँ कृष्णबहादुर महराहरू सिधा चाहिँ अर्काको स्वास्नीका रक्सीका बोतल लिएर कोपरा कोपरी गरेर जुत्ता एकातिर चस्मा एकातिर फुटेका छन्। त्यस्तो बलात्कारको चाहिँ अभियोगी चाहिँ बिना हत्कडी 12-12वटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ खरानी बनाउने अपराधी ज्यानमारा बिना हत्कडी, तर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ देशको नाम चम्काउने राष्ट्रिय झन्डा विश्वका विभिन्न चाहिँ ठुल्ठुला सहरहरूमा फरफराउने त्यो व्यक्तित्वलाई चाहिँ हत्कडी, यो त कस्तो भन्नु होला भने
होइन, त्यो हत्कडी लाउनु र नलाउनुको अर्थमा चाहिँ जब हत्कडी हातमा लगाइयो तर रुमालले किन छोपियो, कारण के हुनसक्छ?
होइन, कुरो के हो भने आरोप मात्रै हो नि। आज तपाईँको भोलि चाहिँ उता तपाईँको दोषी ठहर त भएको छैन। एउटा आरोपितलाई भोलि तपाईँको चाहिँ हत्कडी लाएर देखाउने हो भने भोलि चाहिँ ऊ आरोपबाट बढी भयो, उसलाई चाहिँ सजाय भएन, दोषी ठहरिएन भने त्यो हत्कडी लगाएको फोटोले चाहिँ भोलि यो राष्ट्रको स्वाभिमानमा कति ठुलो चाहिँ आँच आउँछ, के यो कुरा ख्याल गर्न पर्थेन? त्यसकारण यो महत्त्वपूर्ण सवाल हो। त्यसकारण चाहिँ अब त्यो राम्रै काम भएको छ, त्यो अब नहुनु मामा भन्दा कानो मामा निको भने जस्तो छोपिएको ठिकै छ, तर हत्कडी लाउनु चाहिँ त्यो व्यक्तित्वलाई हत्कडी लाउनु चाहिँ कानुन सबैलाई बराबर भन्ने कुरो चाहिँ ठहरिएन।
जसरी सन्दीप लामिछाने एयरपोर्टमा आउँदाखेरि जसरी त्यहाँ सुरक्षाकर्मीहरूको एकदमै धेरै खटाइएको थियो, बाक्लो उपस्थिति थियो।
बाक्लो उपस्थिति थियो,
तर त्यो नभएर सामान्य तरिकाले
यस्तो लाग्थ्यो त्यतिखेर कोही आतङ्कवादी होइन, देशकै ठुलो आतङ्कवादी आउँदैछ, त्यो त्यतिखेर हामी पनि स्वयं त्यहाँ थियौँ होइन, हामीहरूलाई त्यो भान भयो। तपाईँलाई कस्तो भान भएको छ?
एकदम राम्रो ठाउँ हो यो सबै यो छ नि हो। यो यहीँनिर चाहिँ प्रश्न के आउँछ भने यहाँ सन्दीपलाई फसाउन लागेको हो र यो नेपालको राष्ट्रिय स्वाभिमान गौरवमाथिको प्रहार हो र त्यसकारण चाहिँ यो ठुलो अन्याय भएको छ र यसमा अन्तर्राष्ट्रिय चाल छ र त्यो कारणले गर्दाखेरि चाहिँ यी देशका आज जो शासन सत्तामा छ नि यिनीहरूले विदेशीहरूको तपाईँको निर्देशनमा परिचालनमा एउटा राष्ट्रको चाहिँ एउटा चाहिँ छोरोलाई फसाउने काम भएको छ।
विदेशी भन्नुभयो तर ठ्याक्कै कुन देशलाई अङ्कित गर्न खोज्नु भयो तपाईँले ठ्याक्कै भनिदिनुहोस् न।
होइन, यहाँ कसले त यहाँ नागरिकता चाहिँ कसको यहाँ अल्पमतमा पार्ने गरेर कुन चाहिँलाई नागरिकता मार्दैछ त? सन्दीपको चाहिँ तपाईँको चाहिँ हाइट बढ्दाखेरि, यो देशको हाइट बढ्दाखेरि कसलाई चाहिँ इफेक्ट गर्छ त? को बढी चाहिँ तपाईँको त्यसबाट चाहिँ सफरिङ हुन्छ, कसलाई छ भन्दा आज जुन भारतको चाहिँ तपाईँको चाहिँ पाकिस्तानका चाहिँ तपाईँको जुन एउटा अन्तर्राष्ट्रिय उसमा क्रिकेटमा छ नि त हो, त्यसको सन्दीप जस्तो मान्छे नेपालबाट निस्केपछि उनीहरूलाई चाहिँ समस्या पर्ने हो। त्यस कारण त्यो सिधै त्यो देखिन्छ नि। त्यस कारण आखिरीमा यहाँनिर चाहिँ तपाईँको चाहिँ कालापानीको नक्साकै सवाल छ, तपाईँको नागरिकताकै सवाल छ, तपाईँको चाहिँ जुन एउटा चाहिँ तथाकथित जनआन्दोलन यहाँ खडा गरियो, 17,000 मान्छे नेपाली दाजुभाइलाई मार्नको लागि दिल्लीमा राखेर चाहिँ यहाँ स्वाटहरूलाई चाहिँ दिल्लीमा राखेर बिकाउहरूलाई दलालहरूलाई दिल्लीमा राखेर यहाँ चाहिँ कुन किसिमको नाटक र भ्रम छडियो। त्यसकारण चाहिँ उनलाई चाहिँ त्यो आतङ्कवादीको सिनेरियोमा चाहिँ देखाउने किसिमले उनीहरूको चाहिँ ग्रान्ड डिजाइन अनुसार आएको भन्ने कुरा चाहिँ जो हाम्रो आरोप छ नि त्यो यही देखेर हो, यो गर्छन्
होइन, सन्दीप लामिछानेले गर्दाखेरि इन्डियाको क्रिकेटरहरूको चाहिँ आफ्नो केरियर सकिने भयो भनेर इन्डियाले स्वयं रचेको भन्ने हल्ला छ बजारमा।
हो। हो होइन, 20 वर्षको केटो जसरी उसले ग्रोअप गर्यो नि, जसरी उसले आफू डेभलप छ नि, र जसरी उसको चाहिँ तपाईँको चाहिँ त्यो स्विङ गर्ने कलाहरू होइन जुन छ नि, त्यसले के देखियो भन्नुलाई भने यसले एउटा विश्वमा चाहिँ सर्वाधिक लोकप्रिय भएर जान्छ है यो, यसले चाहिँ सारा कुराहरूलाई स्याडोमा पार्छ भनिसकेपछि अन्तर्राष्ट्रिय चाहिँ तपाईँका चाहिँ हाम्रा नेपाल विरोधीहरू चाहिँ सगमगाए।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यसपछि चाहिँ यो फसाउने योजना अनुसार आएको छ भन्ने कुरा त तपाईँको चाहिँ जताततै तपाईँको त्यही त तपाईँले अहिले के छ चर्चा यसैमा छ
तपाईँले यो भनिराख्दाखेरि जसरी सन्दीप लामिछाने दसैँभन्दा अगाडि पनि आउन सक्थे, तर दसैँकै बिचमा आउनु चाहिँ वकिलको ठुलो हात छ भन्छन् नि, यो चाहिँ के लाग्छ?
होइन। यो त हाम्रो सल्लाह हो नि। उनीले प्रहरीसँग सम्पर्क राखे, म चाहिँ कानुन फलो गर्छु र म चाहिँ तपाईँको चाहिँ सम्मान गर्छु
तर उनका वकिलले त भनेका छन् नि सन्दीपलाई हतकडी नलगाएर एयरपोर्टबाट गौशाला प्रहरी बिटमा लगिनुपर्छ भनेर उहाँले बारम्बार बोल्नु भएको छ।
हो
तर हतकडी नै लाउनुमा त यहाँ केही न केही देखिन्छ नि त अलिकति।
एकदमै। त्यस कारण त्यो हतकडी लाउने अनि त्यो जुन तपाईँको चाहिँ जसरी चाहिँ एउटा आतङ्ककारीको रूपमा चाहिँ त्यो सोअप होस् भनेर जसरी तपाईँको चाहिँ यो सुरक्षा अङ्गका चाहिँ सदस्य त्योहरू जसरी चाहिँ एकदमै ठुलो घेराउमा राखियो नि त, त्यो सिनले के बताउँछ हो? यही कुरो हो हामीहरूको हो होइन।
सन्दीप लामिछाने आतङ्ककारी जस्तै एउटा
सबभन्दा ठुलो कुरा त एउटा आरोप, एउटा ख्यास एउटा पत्र हालेर आरोप लायो भन्दैमा उसलाई उसको पहिचान छरप्रष्ट हुने गरेर छताछुल्ल पारेर एउटा अपराधी जस्तो बनाएर जुन काम गरियो नि, त्यो नै एउटा चाहिँ डरलाग्दो कुरा छ नि। त्यो नै तपाईँको त्यो किन गरियो त? किन त्यो चाहिँ सन्दीप
के सन्दीप लामिछाने त्यो यो घटनामा चाहिँ उनी एकदम आरोपित नै हुन् भन्ने तरिकाले नियोजित पारिएको छ नि, देखिन्छ नि।
दोषी, एकदम दोषी भनेर जस्तो गरेर जुन उनीमाथिको जुन व्यवहार भयो नि, त्यो दोषीको रूपमा चाहिँ एकदमै निर्क्योल गरेर गरे जस्तो भयो। जबकि तपाईँको केटीको उमेर नै 19 वर्षको भनेर अहिले चतुरबहादुर चन्द क्यानको अध्यक्षले नै भनिसके हो, तपाईँको उनीसँगै जन्मेका चाहिँ गाउँलेहरूले चाहिँ भनिसके है यसले उमेर ढाँटेको छ भनेर गाउँको मान्छेहरू बोल्न तयार छन्, बुझ्नु
क्यानका अध्यक्ष भनिसकेको छ।
तर बजारमा त आइसक्यो, केटी 19 वर्षको रे, फेरि विवाह गरेको छ भन्ने आइसकेको छ त।
भएन हो। अब यसलाई चाहिँ तपाईँको यो चिजलाई चाहिँ प्रमाणको रूपमा हामीले अदालतमा त ल्याउनु पर्ने हुन्छ
भनेपछि के अब सन्दीप लामिछाने निस्किन्छन् त यदि उनी 19 वर्षको हो भनेर प्रमाणित भयो भने?
होइन। अहिलेको अवस्थामा र प्रहरीभित्रै पनि सुखुवाहट छ र खुसीकै खबर छ कि चाहिँ तपाईँको चाहिँ यो जुन उमेरको कुरा छ नि, यो विभिन्न केटीहरूको पृष्ठभूमिको कारणले गर्दाखेरि चाहिँ सन्दीप चाहिँ छुट्ने भन्ने एउटा खुसीको खबर चाहिँ आउने अवस्थामा देखिरहेको छु।
कहिलेसम्म छुट्नु?
के लाग्छ तपाईँले कहिलेसम्म छुट्नुहुन्छ त उहाँ त्यसो भए?
होइन, तुरन्तै अब तपाईँको चाहिँ यो छिटो गर्न पर्यो। यो अब जति हामीले चाहिँ प्रमाणहरू जति चाँडो चाहिँ गऱ्यो होइन, हामीले प्रहरीहरूलाई पनि ढिला सुस्ती गर्न दिन भएन। प्रमाणहरू जुटाइदिने काममा हामीले सघाउ पुर्याउनु पर्यो। परिवारले पनि, छिमेकीले पनि, जो देशलाई माया गर्छन्, जो एउटा मान्छे अन्यायमा नपरोस् र नेपालको छोरो, नेपालको नाम राख्ने छोरो अन्यायमा नपरोस् भन्ने चाहने मान्छेहरूले प्रहरीलाई पनि सहयोग गरेर प्रहरीले पनि त्यो प्रमाणहरूलाई चाहिँ लुकाउन नपाओस्। किनभने यहाँ साजिस छ नि, जुन देशको नेताहरू खराब हुन्छ नि त्यो देशको प्रहरी, प्रशासन, अदालत छताछुल्ल तपाईँको हेर्नु चाहिँ भत्ताभुङ्ग छ नि, कुन अवस्था छ देशको। र त्यसले गर्दाखेरि के छ भन्नु होला भने राष्ट्रवादीहरू, देशभक्तहरू, देशलाई माया गर्ने मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ र यस्ता प्रमाणहरू जुटाउने कुरामा सहयोग पुर्याउनुपर्छ।
जसले तपाईँले भन्न खोज्नु भएको नेपालको जुनसुकै प्रशासन गतिलो छैन भन्नु खोज्नु भयो।
होइन, यहाँ त तपाईँको के अरे तपाईँका चाहिँ ठुलालाई चैन सानालाई ऐन भन्छ नि, त्यो किसिमको अवस्था छ यहाँ। तपाईँको चाहिँ हेर्नुहोस् न, एउटा एमपीले 25 लाख रुपियाँ एउटा महिलाको चाहिँ खाएको रहेछ, त्यो पश्चिमतिरको के नाम हो। अब त्यो एमपीलाई तपाईँ 5 लाख बलात्कार गरे, पछि पैसा माग्न जाँदाखेरि होटलमा राखेर बलात्कार गर्दैछ, 5 लाख रुपियाँमा छुटेर ऊ मजाले हिँडिरहेको छ। यो अवस्था यहाँ देखिन्छ। यहाँ के छ भन्नु होला भने यहाँ तपाईँ काङ्ग्रेस कम्युनिस्ट बन्नुहोस्, यहाँनिर तपाईँको चाहिँ माओवादी बन्नुहोस्, तपाईँलाई यहाँ कानुन लाग्दैन। जति पनि भ्रष्टाचार गरिदिनुहोस्, देश लुट्नुहोस्, देश 70 करोड पनि खाइदिया हो, 70 अरब पनि हानिदिन्छु भन्नुहोस्, विदेशबाट ल्याएर जति पनि खरबौँ खरबौँ ल्याउनु पर्छ, हिसाब देखाउनु पर्दैन भन्ने जुन नेताहरू छन् नि, हो यो देश मुलुक अहिले के छ भने लुटपाट तन्त्र
अहिले सन्दीप लामिछाने कुनै पनि पार्टीको कार्यकर्ता भइदिएको भए यो अवस्था आउने थिएन।
आउने थिएन। आज तपाईँ सन्दीप यदि माओवादी काङ्ग्रेस भइदिएको भए यो अवस्था आउने थिएन। तर यिनीहरू त तपाईँको यस्तो विदेशीहरूको परिचालनमा परिसकेपछि यिनीहरूले आफ्नो आमा बाउ त छोड्दैनन्। अब सन्दीपलाई किन छोड्थे? सन्दीपलाई पनि तपाईँको चाहिँ त्यहाँ पनि तपाईँको
होइन, तपाईँको वास्तवमा सुन्नु न, तपाईँले जुन बोलिराख्नु भएको छ अहिले, अघि भर्खरै भन्नुभयो 19 वर्षको लगभग उहाँ साबित भयो भने सन्दीप लामिछाने छुट्न सक्छ, अर्थात् खुसिको खबर आउन सक्ने सम्भावना धेरै छ भन्नुभयो होइन।
हो।
अहिले फेरि तपाईँले घुमाई घुमाई चपाई चपाई तपाईँ भनिदिनुहुन्छ सन्दीप लामिछाने फस्यो भन्नुहुन्छ। तपाईँले कुरो प्रस्टाइदिनुहोस् न, के छुट्छ भन्नुहोस् कि छुट्दैन भन्नुहोस्।
होइन, हामीहरू सतर्क हुनुपर्छ, हामीहरू देशभक्तहरू। होइन, यस्तो हो, 19 जुन उमेर आइरहेको छ नि त, अब आगो चतुर्बाहु चन्द क्यानको चाहिँ अध्यक्षले भन्नुभयो होइन, उतापट्टि तपाईँको उनका गाउँलेहरूले भनिरहेका छन् नि, त्यो प्रमाणलाई हामीले चाहिँ,
तपाईँको मनले चाहिँ के भन्छ?
मलाई चाहिँ त्यो केटी ब्याचलर पढेको हो होइन, र त्यो सबै हत्कण्डा जुन किसिम छ नि तपाईँको च्याटिङ गर्दै
तपाईँले हिजो अस्ति मात्रै भेटेको भन्ने पनि बजारमा हल्ला छ
होइन मतलब कसलाई
होइन? हामीले भेटेको भन्ने हल्ला, नाबालिकालाई जो हुनुहुन्छ उहाँसँग भेटेको भन्ने हल्ला छ तपाईँको
होइन, मैले आफूले त भेटेको छैन, तर यहाँ भेट्ने मान्छेहरू आइरहेका छन्।
होइन? हामीले सुनाइसके,
नाबालिकाको बारेमा अब यो कानुन बमोजिम हामीले अब खोलिदिनु भएन होइन, अब किन चाहिँ हामीले पनि चाहिँ एउटा
के मिडियामा मैले भिडियो हेरेको थिएँ, तपाईँले भेटेको भन्ने कुराहरू पनि सुनेको छु हामीले।
होइन मैले देखेको मतलब यो केटी भन्ने कुरो मलाई थाहा छ, तर मैले पनि अब किनभने कानुनको दायराभित्रमा मै बसौँ, ओपन नगरौँ। तर के छ भन्नु होला भने केटी हेर्दाखेरि चाहिँ 19 वर्षको भन्दा मुनि कसैले पनि भन्दैनन्, कुनै पनि दृष्टिकोणले
भनेपछि के अब शेखरजङ रायमाझी पनि जेल जाने हो त अब?
कसरी जेल जाने
होइन, तपाईँले भन्नुहुन्छ भर्खरै होइन 19 वर्षको क्रस भयो भन्नुभयो होइन, तर उहाँलाई त कानुनले नाबालिका भनेको छ नि।
हो?
फेरि यो भोलि पुष्टि भएन भने त शेखरजङ रायमाझीज्यू पनि त साइबर ब्युरोको जेलमा पर्नुहुने भयो नि त होइन र?
होइन, आरोप हो त्यो त होइन, उसलाई कानुनले नाबालिका भनेको छैन, उनको दाबी हो। म 17 18 17 वर्षकी हुँ भन्ने दाबी हो, त्यो दाबी चाहिँ प्रमाणित हुनु पर्यो नि त। तपाईँको चाहिँ जब यहाँ त यति धेरै कुरा आइसकेको छ, त्यसले गर्दा मलाई लाग्छ कि तपाईँको मैले खुसीको खबर के भनेको भने
भनेपछि आज उहाँलाई म्याद थप्ने कुरो पनि छ अदालतमा होइन?
अदालतले त म्याद थप्छ
आज तपाईँ भेट्न जान्छु भन्ने कुरो छ, सुनेको छु मैले। के हो त आज तपाईँ अदालतमा भेट्न जानुहुन्छ?
होइन? म भेटेर आइसकेँ, गौशालामा गएर भेटेर आइसकेँ, हिजोकै कुरा हो, 2-3 मिनट।
कहिले भेट्नुभयो तपाईँले? कति मिनट जति भेट्नुभयो? 2-3 मिनट। के छ उहाँको पछिल्लो अवस्था?
हेलो हाई, ठिकै छ। त्यहाँ उनलाई चाहिँ भेट्न दिएको छ, कोठा त राम्रो छैन, भेट्न दिएको छ, उसलाई भेट्न पर्ने मान्छेलाई भेट्न दिएको छन्।
हजुर हजुर
उनले चाहिँ मबाट अपराध भएको छैन, चाहिँ मलाई फसाइयो, अन्याय भयो भन्ने कुराहरू गरिरहेका छन् र सहयोग मागिरहेका छन्।
हजुर, उहाँको स्वास्थ्य अवस्था कस्तो छ यतिखेर?
स्वास्थ्य अवस्था पनि जाँच भएर आयो, ठिक छ।
तपाईँ जाँदाखेरि पहिलो शब्द के बोल्नुभयो?
होइन, मलाई त नमस्कार दाइ भन्नुभयो होइन।
हजुर, उहाँले चिन्नुहुन्छ तपाईँलाई?
त्यसपछि मलाई पहिला चिना त होइन, अब यो अहिले मैले उनको पक्षले बोलिरहेको छु नि, त्यो हेर्नु भएको।
भनेपछि तपाईँको भिडियो हेर्नुभएको रहेछ उहाँले होइन? जस्तो उहाँले चाहिँ सुरुमा तपाईँ छिर्ने बित्तिकै के बोल्नुभयो तपाईँलाई? नमस्कार दाइपछि के बोल्नुभयो?
त्यसपछि चाहिँ मलाई अन्याय तपाईँको थाहा छैन दाइ, अब अन्याय भयो होइन, अब हजुरहरूले त्यसो मद्दत गरिदिनु होला, मद्दत पुर्याइदिनु होला, म माथि अन्याय नहोस् होइन, प्रमाणहरू जुटाउने कुरामा सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्नुभयो।
अरू के के कुरा हो त्यस 3-4 मिनटमा?
त्यति 2-3 मिनट कुरा भएपछि त्यहाँ फेरि अर्को लाइनमा थियो होइन प्रहरीले। अब कुरा सकेपछि अब त्यहाँ धेरै मान्छेलाई
होइन, 2-3 मिनटमा यति मात्रै कुरा गर्नुभयो तपाईँले, अरू पनि बताइदिनु न जनतालाई, किन तपाईँ ढाँटिराख्नु भएको छ?
होइन मैले के अपराध भएको छ नि भन्नुहोस्, म त्यही अनुसारको होइन होइन के हो होइन वास्तविक कुरा के हो भन्दाखेरि मलाई अन्याय परेको छ होइन
केही कुरो त्यस्तो डरमर्दो छ भने भन्नुहोस्, जनताको अदालतमा हुनुहुन्छ तपाईँ। होइन, 2-3 मिनट भेटेको भन्नुहुन्छ अनि त्यति मात्रै भन्दा त अलिक नपत्याउलान् कि दर्शकले, होइन र? होइन, त्यो पनि त भएको कुराहरू जस्तो उहाँलाई सन्चो छ भने सन्चो छ भनिदिनुहोस्, बिसन्चो छ भने बिसन्चो छ।
जे हुन्छ होइन सन्चो छ त मैले भनिसकेँ होइन होइन मैले त किन ढाँट्नु र, उनी जे अवस्थामा छ त्यो भनिरहेको छु।
होइन, तपाईँले ढाँटिरहेको हामीलाई भान भइरहेछ।
अब सन्चो भएको मान्छेलाई बेसन्चो छन् होइन, तर के छ भने उनी अलिकति सफरिङ
होइन, तपाईँको दारी झर्दैन, कपाल झर्दैन, नडराउनुहोस्।
होइन होइन मैले के भन्न खोजेँ उनको अनुहार निन्याउलो छ होइन, अब अलिकति चाहिँ उनलाई अन्याय भएको हुनाले उनी त्यस्तो देखिन्छ, तर अब तपाईँ जस ब्लड प्रेसर ज्वरो आदि इत्यादि हुन्छ नि त्यस किसिमको चाहिँ देखिन्न
जस्तो एयरपोर्टमा जुन लुगा लाउनु भएको थियो होइन, हिजो भेट्नु जाँदा त्यही लुगामा हुनुहुन्थ्यो कि केही चेन्जहरू के थियो उहाँको ड्रेसहरू चाहिँ?
होइन, फरक छ। घरबाट केही कुराहरू लगिदिएको रहेछन्, त्यो कुराहरू गरेर बस्नु भएको छ।
हजुर हजुर। जस्तो खाने कुराहरूको के छ, घरबाट लगिदिनु भएको रहेछ कि के छ त?
खानेकुरा पनि तिकै खाइरहेको छु भनेर चाहिँ भन्ने कुरा थियो त्यहाँ, मैले थाहा पाए अनुसार, उनले त भने होइनन्, तिको खाइरहेको छ भनेर थाहा छ, तर केही खानेकुराहरू चाहिँ घरबाट लगिदिएको भन्ने कुरा आइरहेछ।
जस्तो उहाँलाई चाहिँ प्रहरीहरूले चाहिँ कस्तो व्यवहार गरिरहनु भएको छ यतिखेर?
त्यहाँनिर चाहिँ व्यवहार, त्यहाँको लोकल प्रहरीको व्यवहार चाहिँ नराम्रो छैन, अभद्र छैन।
हजुर हजुर।
तर के छ भन्नु होला भने प्रहरीको दुईवटा कुरामा चाहिँ मैले प्रश्न उठाइरहेको छु। एउटा जुन उनको चाहिँ परिचय खुलेर जुन अपराधी जस्तो गरेर जुन मिडिया ट्रायल भयो नि, त्यो एउटा भयङ्कर एउटा चाहिँ डरलाग्दो कुरा हो भनेदेखि जुन हत्कडी लाउने कुरा छ यो नगरिदिएको भए हुन्थ्यो एउटा, किनभने उनले देशलाई दिएको योगदानको आधारमा।
होइन, त्यो त अघि कुरा भइसक्यो, यता यता भित्रको कुरा गरौँ न। जस्तो चौकीभित्र होइन, हिरासतभित्र चाहिँ उहाँको अवस्था जस्तो अब अहिले
अब मैले कोठाको बारेमा जानकारी लिँदाखेरि कोठा चाहिँ अलिकति अँध्यारो अँध्यारो कोठा छ, तर चाहिँ ठिकै छ भनेको अब त्यति ठुलो आपत्ति नजनाइसकेपछि
होइन, त्यो चौकीभित्र डिङ्गोहरू पनि धेरै छ भन्ने हल्ला छ बजारमा, औषधिहरू के छ त्यहाँभित्रको व्यवस्था के छ?
त्यो त अहिले त डिङ्गोको त होइन डिङ्गो छ। अब त्यसको त बारेमा मैले त्यति थाहा पाइनँ, तर के छ भने होला डेङ्गुको समस्या त छ।
अहिले नेपालमा धेरै थाहा छ नि तपाईँलाई, भनौँ न काठमाडौँ मात्रै होइन, देशैभरि अहिले डेङ्गुले एकदमै धेरै नेपालीहरू बिरामी हुनुहुन्छ होइन, धेरैजना समस्यामा परिरहेको छ। हस्पिटलमा गयो भने अहिले सबै डेङ्गुको बिरामीहरू छरा पुरै आइराख्नु भएको छ। त्यो अवस्थामा त्यहाँको त्यो जुन त्यो हिरासतको अवस्था कस्तो छ हो, त्यही बुझ्न खोजेँ मैले।
अब हिरासतमा चाहिँ अब धुपसुप लामखुट्टेको धुपहरू चाहिँ बालिन्छ भन्ने कुरो थाहा भयो। अब अर्को चाहिँ मलम सलम लाउने कुराहरू चाहिँ थाहा भयो होइन। अब मैले चाहिँ त्यति अब सानो थोरै समयमा धेरै कुरा सोध्न नै पाइनँ, जति जानकारी छ मलाई त्यो मैले बताइदिएँ।
हजुर हजुर। जस्तो अब त्यहाँ हिरासत तपाईँ जाँदाखेरि के फलफुल सलफुल लिएर जानुभएको थियो कि त्यतिकै?
होइन थिएन, भिडभाड थियो, त्यस्तो अवस्थै थिएन।
भनेपछि तपाईँसँग जस्ट नर्मली हिसाबले हाँस्दै बोल्नुभयो होला कि नर्मल?
हाँसेको त हुनुहुन्थेन होइन, त्यो त उनी अलिकति सक भएको होइन अवस्था त थियो नि।
नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ आज अब भन्नु न?
तर के थियो भने उनमा एउटा आत्मबल, कन्फिडेन्ट, अपराध नगरेको जस्तो चाहिँ मैले भान चाहिँ थियो भएको चेहरा
भनेपछि उहाँको अलिकति आत्मबल घटेको जस्तो।
होइन, आत्मबल चाहिँ खस्केको छैन
तर कतिपय सामाजिक अभियन्ताहरूले भन्नुहुन्छ पल्सा त यति धेरै होइन will power हुनुहुन्न रहेछ होइन, जुन उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छ, तर सन्दीप लामिछाने चाहिँ कन्ट्रोल गर्न सक्नु भएन भन्ने कुरा आएको छ। किनकि जब एयरपोर्टमा आउनुभयो उहाँको आँखामा आँसु देखिएको थियो, किनकि 21 वर्षको मात्रै एकजना भएर हो कि,
होइन। सन्दीप त एक त उमेरमा पनि भर्खर कलिलो उमेर पनि छ र उनलाई के भने मैले राष्ट्रको लागि यत्रो योगदान दिएँ, त्यसको देशले मलाई चाहिँ हत्कडी लगायो, मेरो अलिकति पनि मैले मेरो योगदानलाई चाहिँ कदर गरेन है, एकदम पापीहरू, एकदम दुच्छडहरू स्वभावको चाहिँ उनले त्यो अनुभव चाहिँ गरे हुनाले उनको भावविह्वल भयो होला
तर देशले मलाई हत्कडी दियो भन्नुभएको छ नि उहाँले। मैले एउटा हिजो सामाजिक सञ्जालमा एउटा न्युज हेरेको थिएँ, जस्तो केही समय अगाडि मोदीले होइन, इन्डियाको मोदीले चाहिँ ये नेपाल सन्दीप लामिछानेका देशै भन्नुभएको थियो।
हो।
अब सन्दीप लामिछानेलाई भेट्नलाई म इन्डियाको क्रिकेटरहरू पनि आउँदैछन् भन्ने बजारमा हल्ला पनि आइरहेको छ, के भन्नुहुन्छ विषयमा?
त्यो चाहिँ अब भाइचाराको नाताले क्रिकेट खेल्ने होइन, एउटा चाहिँ तपाईँको चाहिँ
जस्तो मोदी पनि स्वयं आउँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले, तर कतिको सत्य हो त्यो मलाई थाहा भएन।
मित्रवश त्यो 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 सूचना त मलाई थाहा छैन होइन, त्यहाँसम्म त मलाई त्यो त्यस्तो होला जस्तो लाग्दैन मलाई, तर क्रिकेटका साथीहरू आउन सक्छन्,
भनेपछि इन्डियाको क्रिकेटरहरू आउन सक्छन् उहाँलाई भेट्नलाई होइन?
आउन सक्छन्
उहाँलाई के भन्ने त? आरोपी मात्रै भन्ने कि के भन्ने त यतिखेर?
होइन। किनभने कतिपय पक्षहरू कस्तो दुईवटा पक्ष हुन्छ कि यसमा शत्रु पक्ष नि हुन्छ, मित्र पक्ष नि हुन्छ। अन्याय नहोस् भन्ने चाहने मान्छेहरू त आउन सक्छन् नि, त्यस किसिमको अवस्था आउन सक्छ।
हजुर। जस्तो अब सन्दीप लामिछाने के हुन्छ त अब तपाईँको विचारमा के लाग्छ, तपाईँको मनबाट के लाग्छ?
अब यो केटीको उमेरको कुराले मलाई धेरै आशावादी छु।
हजुर, भयो भने चाहिँ उहाँ निस्किने सम्भावना धेरै छ कि के छ त?
यो 19 वर्ष प्रमाणित चाहिँ हुने अवस्था देखिरहेको छु। त्यसले गर्दाखेरि म एउटा खुसीको समाचार आउन सक्छ भनेर चाहिँ मेरो आकलन छ।
भनेपछि तपाईँको विचारमा चाहिँ अब जस्तो केटी चाहिँ 19 वर्षको साबित हुनुभयो भने, जो नाबालिका भन्नुभएको छ नि त यतिखेर त साबित हुनुभयो भने चाहिँ उहाँ सन्दीपजी चाहिँ निस्किन सक्ने चान्सेस धेरै छ।
त्यो त अब 19 वर्ष भइसकेपछि त नाबालिका ठहरिएन होइन।
तर बलात्कार भयो भन्ने उहाँले त
बलात्कार त तपाईँको बलात्कार भए त चिथोरा चिथोरी हुनु पर्यो, बलजफ्ती हुल इज्जत गरे हुनु पर्यो, हाँसेर भित्र पसेका छन्, हाँसेर निस्केको छन्, त्यसलाई बलात्कार त भन्ने मिल्दैन नि त होइन। अथवा तपाईँको हेर्नुहोस्, मेरो हिसाबमा भन्नुहुन्छ भने 16 वर्ष कटेको मान्छेलाई मेरो आफ्नो चाहिँ सुन्नु न, तपाईँलाई एउटा कुरा के छ भन्नु होला भने होइन, कानुनको त्यो त कानुन दोषी छ नि त।
16 वर्षमा त कानुनको किताबमा लेखिएको छ, महिला लेखिएको छ,
हाम्रो त संविधान, हामीले आज प्रणाली के, हामी संविधानमाथि प्रश्न उठाइरहेका छौँ, राज्य प्रणालीमाथि प्रश्न उठाइरहेका छौँ, यस्ता चाहिँ घनघोर यी काला कानुनमाथि प्रश्न उठाइरहेका छौँ।
तर हिजो आज पो नाबालिका भन्छ।
यो देश एकातिर छ, कानुन एकातिर छ। देशको नेपाली जनताको चाहना एउटा छ, यहाँ विदेशीको चाहना लादिन्छ। हाम्रो अन्तर्विरोध यसैमा त हो
जस्तो अब सन्दीप लामिछानेलाई कहिले भेट्न जानुहुन्छ फेरि पनि?
होइन। अब यो ल्याओस् होइन, उनीमाथि म होइन, म त तपाईँको चाहिँ अब आज अदालतको कारवाही के हुन्छ त्यसलाई हेरौँ। यसपछि तपाईँको चाहिँ उनीमाथि बेला बेलामा चाहिँ हामीले चाहिँ यी सब कुराहरूमा सजग गर्नुपर्छ। मैले आफ्ना मान्छेहरू पनि लगाउँछु त्यहाँ, वकिलहरू साथीभाइलाई पनि भनेको छु कि यसमा कसरी चाहिँ यहाँ योस् मेरो एउटै कुरो के छ भने सञ्जीवमाथि अन्याय नहोस्, सन्दीपमाथि अन्याय चाहिँ हुन हुन्न भन्ने पक्षमा म छु।
ए जस्तो अब होइन, अब म अदालतमा आज के हुन्छ त उहाँलाई के लाग्छ तपाईँलाई, कति दिनको म्याद थपिएला के होला त आज?
होइन, आज त उनीहरूले रिमान्डमा अब त्यो लिने हो, 24 दिनको उनीहरूलाई म्याद हुन्छ होइन, 24-25 दिनको त्यही म्याद थपिने त होइन, त्यो अदालतबाटै हुन्छ।
जिल्ला अदालतबाटै हुन्छ होइन यो? भनेपछि आज पनि हतकडी लाएर ल्याउनुहुन्छ होला उहाँले?
अब त्यो त अन्याय त त्यो त अब यो त गरिरहेको छ नि त। अब यो किनभने अब त्यही भएर त हामी सुन्नुहोस् न, हामीले यो चाहिँ तपाईँको चाहिँ विदेशीहरूको परिचालनमा
होइन, ठ्याक्कै भन्नु त आज अदालतमा के जस्तो लाँदाखेरि प्रहरी दाजुभाइहरूले लाँदाखेरि उहाँलाई के हुन्छ त, हतकडी लाएर लानु हुन्छ कि आज पनि के हुन्छ त खास?
अब हतकडी लगाएर त ल्या, त्यहाँ त हतकडी लगाएर ल्या, अब किन लान्थेन यिनले, हतकडी लगाएर लान्छन्
अब त माइनर भइसक्यो होइन हतकडी लाउनु पनि आजको लागि चाहिँ
होइन। त्यो त होइन, नलगाओस् भन्ने हाम्रो चाहना थियो होइन, किनभने यतिको मान्छेलाई लाउनुहुन्न, सरेन्डर गरे होइन पुलिसमा, कुनै खोजेर आतङ्कीलाई जस्तो ल्याएको त होइन नि, ऊ आफै सरेन्डर गरेको कानुन मान्छु भनेर चाहिँ आएको मान्छेलाई हाम्रो प्रश्न चाहिँ के हो भने सँगसँगै कृष्णबहादुर महराहरू तपाईँको चाहिँ अफ्ताब आलमहरूले चाहिँ तपाईँको हतकडी लाउनु नपर्ने होइन। यिनले जसले चाहिँ जसलाई सबभन्दा योगदान दिएको,
होइन, उहाँहरू त आफै राजनीतिक कार्यकर्तामा हुनुहुन्थ्यो नि त, त्यो भएर
तपाईँलाई आजको कुरा गर्नुहुन्छ भने नेपालमा आजको दिनमा यो देशको नाम चम्काउने सर्वाधिक महत्त्वपूर्ण व्यक्ति
तपाईँले सायद मेरो विचारमा कुरा बुझ्नु भएन। जस्तो कुनै पनि राजनीतिक कार्यकर्ताहरू नेताहरूलाई होइन भन्ने भने हतकडी लाइँदैन, किनकि सन्दीप लामिछाने राजनेता जस्तो कुनै नेताहरू भएको भए चाहिँ लाउनु हुँदैन थियो होला नि त, वा क्रिकेट खेलाडी हो नि त।
हो त। के कुरा गरिरहेको यहाँ देशै लुटिरहेको छ हेर्नुहोस्, तपाईँको चाहिँ वाइट बडीमा त्यस्तै लुटियो र ऊ त न्यायाधीश छ तपाईँको चाहिँ, र ललिता निवास बाबुराम र तपाईँको चाहिँ
तपाईँ पनि एउटा नेता हुनुहुन्छ, भोलि केही तपाईँले पनि के गर्नु भने तपाईँलाई पनि हतकडी लाउँदैनन् होला।
त्यही कुरा फरक छ। हामी के भन्छौँ भने कानुन सबैलाई बराबर हुन्छ, त्यो अत्याचार हुनु भएन, कानुनमा विभेद आउनु भएन, फरक मान्छे फरक अनुसार, पावर अनुसार, शक्ति अनुसार हुने खानेलाई जे पनि हुने, नहुनेलाई चाहिँ मात्रै कानुन यस्तो हुनु भएन भन्ने आवाज हामीले गरेर हुनाले अन्याय गरेको सबैलाई एक समान हुनुपर्छ, कानुन सबैलाई समान हुन्छ। जब कानुनमा अन्तर आउँछ नि, जब देशमा कानुनले काम गर्दैन नि, जब देशमा विवेक प्रयोग हुँदैन नि, विद्रोह त्यहीँ निम्तिन्छ र त्यो विद्रोहको तपाईँको सङ्घारमा यो देश छ।
अन्तिममा छौँ, दर्शक श्रोताले हेरिराख्नु भएको छ, धेरैजनाले तपाईँको कुरा धेरैजनाले सुनि पनि राख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हो, मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के छ भने देशमा अत्याचार बढ्यो, अब यो देशमा जे हुन नपर्ने हो त्यो कुरा गरिरहेका छन्, जे गर्न पर्ने हो त्यो कुरा गर्दैनन्, देश लुटपाट भचिरहेको छ। आज निर्वाचन भनिएको छ, एउटा अपराधी र अर्को अपराधी मध्ये कुन अपराधी छान्ने भन्ने अवस्था पुगिरहेको छ। सज्जन, योग्य, दक्ष मान्छेहरू आउन पाएका छैनन्। त्यसकारण के छ भने कानुनले काम नगरेपछि बुझ्नु भएन, त्यो समाज भाँडतन्त्रको रूपमा जान्छ, त्यो समाज चाहिँ तपाईँको चाहिँ एकदमै बर्बाद भएर जान्छ, त्यो मुलुकको अस्तित्व सङ्कटमा पर्छ। त्यसकारण नेपाली कमजोर हुन्छन्। त्यसकारण चाहिँ अब यो देशलाई चाहिँ तपाईँको बलियो बनाउनलाई सबै नेपाली एक ठाउँमा आउनुपर्छ र अत्याचार र अन्यायको विरुद्ध तपाईँ सबै नेपाली चाहिँ राष्ट्रिय झन्डा बोकेर खडा हुनुपर्छ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई समय दिनु।